निर्वाचन आयोगले प्रदेशसभा र प्रतिनिधि सभामा दल र उम्मेद्वारले गर्न पाउने निर्वाचन खर्चको प्रस्तावित विवरण प्रस्तुत गरेको छ। प्रतिनिधि सभामा उम्मेद्वारले अधिकतम 14,41,500 खर्च गर्न पाउने प्रस्ताव गरिएको छ। प्रदेशसभामा उम्मेद्वारले प्रतिनिधि सभाको आधा रकम अर्थात् 7,50,000 रुपैयाँ खर्च गर्न पाउने प्रस्ताव भएको छ। त्यस्तै समानुपातिकतर्फ प्रतिनिधि सभा उम्मेद्वारले 2 लाख रुपैयाँ र प्रदेश सभामा 1,50,000 रुपैयाँ खर्च गर्न पाउने प्रस्ताव छ। प्रस्तावमा दलका प्रतिनिधिले सल्लाह सुझाव दिएका छन्।
हामी राजनीतिक दलहरूलाई यो कठिनाइको कुरा पनि हो। खर्च गर्ने कुरामा धेरै गरौँ भनेर प्रस्ताव पनि राख्न नसक्ने अनि खर्चको सीमा व्यवहारिक बन्दै जाओस् भन्ने पनि चाहना हुन्छ।
यसलाई स्वाभाविक बनाउनुपर्छ भनिरहँदाखेरि फेरि विगतमा जुन 10 लाख भनिएको थियो त्यसको व्यवहारिक प्रयोग हाम्रो जीवनमा कसरी भएको छ, निर्वाचन आयोगले त्यसलाई कसरी हेरेको छ, अनुगमन गरिरहँदाखेरि त्यो कुरो कसरी रिफ्लेक्सन भएको छ लगायतका कुराहरू हेर्नुपर्ने हुन्छ। म यति मात्रै कुरा गर्छु कि यसलाई व्यवहारिक बनाऊ, स्वाभाविक बनाऊ, सबैले हेर्दाखेरि ठिकै खालको गरेछन् भन्ने बनाऊ।
विगतका चाहिँ चुनावहरूले पनि के देखाइसक्यो भने यो देखाउने दाँत हो, यो खर्चको कुरा, आचार संहिताको कुरा, यो लागू भएको पनि छैन, हुने पनि वाला होइन। त्यसकारण मैले यसलाई के भनेको छु भने एउटा चाहिँ हास्य व्यङ्ग्य हो, भल्गर जोक जसलाई भन्छ, ज्यादै भल्गर जोक भइरहेछ।
दल र उम्मेद्वारको निर्वाचन खर्च रकम निर्धारण गर्न पाउने अधिकार निर्वाचन आयोगसँग छ। विगतका निर्वाचनमा आयोगले बजार मूल्यको अनुपात हेरेर निर्वाचन खर्च तोक्ने गरेको थियो। मंसिर 10 र 21मा हुने निर्वाचनमा पनि आयोगले विभिन्न आधार हेरेर खर्च निर्धारण प्रस्ताव गरेको हो।
यहाँहरूले हामीलाई जुन सुझाव सल्लाह दिनुहुन्छ, जुन कानुन बनाइदिनुहुन्छ, त्यसको भोलि गएर प्रदेश र प्रतिनिधि सभामा पनि त्यसै अनुसार पालन गर्ने किसिमको पनि प्रतिबद्धता जनाइदिनु होला।
आयोगले दलकै सुझावमा खर्च निर्धारण गरे पनि निर्वाचनताका मापदण्ड उल्लङ्घन हुने गरेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ पुष्पा केसी, काठमाडौँ।